नमस्कार दर्शकवृन्द, नेपाली कांग्रेसको केन्द्रीय कार्यालय सानेपामा छौँ हामी यतिखेर। सानेपा स्थित नेपाली कांग्रेसको केन्द्रीय कार्यालयमा आज नेपाली कांग्रेसको पदाधिकारीहरूको बैठक बस्यो। केन्द्रीय समितिको बैठक बसिरहेको छ। केन्द्रीय समितिको बैठकमा सहमति समझदारी जुटेको छैन। महामन्त्री गगन कुमार थापा र महामन्त्री विश्वप्रकाश शर्मा यी दुईजना महामन्त्रीहरूले तत्काल महाधिवेशन मङ्सिर मसान्तभित्रै अथवा पुस 16 गतेभित्रमा महाधिवेशनको कार्यतालिका पेश गर्न खोजेका, तर संस्थापन समूहको सहमति नभइसकेपछि अहिले कार्यतालिका पेश गर्न नसकिराखेको अवस्था छ। अहिले जेनजी आन्दोलनपछि प्राय दलहरूमा हलचल छ, राजनीति तरङ्गित छ। नेकपा एकीकृत समाजवादीमा पहिरो गइसकेको छ। नेकपा माओवादी केन्द्रमा पनि पहिरो जाने ठ्याक्क तयारी भइराखेको छ भन्ने बुझिएको छ। नारायण काजी श्रेष्ठ र जनार्दन शर्मा यी दुईजना व्यक्ति नयाँ ध्रुवीकरण गर्ने तयारीमा छन् भनेर चर्चा परिचर्चा भइराखेको छ। नेकपा एकीकृत समाजवादीमा पहिरो जाँदै गर्दा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भने घर छाडेर गएकाहरूलाई पुनः घरमै फर्किन भनेर आह्वान गरेका छन्। पार्टी छाडेर जानेहरूलाई अर्थात् झलनाथ खनाल लगायतका नेताहरूलाई सङ्केत गर्दै उनले पुनः पार्टीमै फर्किन आह्वान गरेका छन् र नेकपा एमालेका अन्य नेताहरूले पनि सशर्त फर्किनका निमित्त आह्वान गरेको अवस्था छ। जहाँसम्म रासोपाको कुरो छ, रासोपाले वैकल्पिक र नयाँ शक्तिहरूलाई जोड्ने प्रयत्न गरेको छ। त्यो अनुरूप उसले संवादको थालनी गरिसकेको छ। र नेपाली कांग्रेसको कुरा गर्नुपर्दा नेपाली कांग्रेस पनि टुटफुट र विभाजनको डिलमै उभिएको छ भनेर चर्चा परिचर्चा हुन थालेको छ र घटनाक्रमले पनि त्यो पुष्टि गर्दै आएका छन्। अब थप मजबुत भएर जुट्दै अगाडि बढ्ने सम्भावना पनि त्यत्तिकै छ, फुटेर अलग अलग बाटो हुने सम्भावना पनि त्यत्तिकै छ। नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठक जुन तरिकाले चल्नुपर्ने हो त्यो तरिकाले चल्न सकेको छैन र नेताहरूका बीचका अन्तर्द्वन्द्वहरू, विवादहरू, फरक फरक बुझाइहरू कम गर्नका निमित्त, त्यो दूरी कम गर्नका निमित्त पदाधिकारीहरूको बैठक मार्फत प्रयत्न त भइरहेको छ, तर त्यो प्रयत्न कति सार्थकतातिर गइरहेको छ यो विषयमा हामीले नेताहरूका प्रतिक्रिया लिएका छौँ। यो विषयमा हामीले नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा, नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतका प्रतिक्रियाहरू जोडेका छौँ, जुन यस प्रकार छन्। तपाईँहरू निरन्तर संवादमा हुनुहुन्छ, छलफलमा हुनुहुन्छ, तर निष्कर्ष निस्केको छैन। यो कुरालाई हेरेर कतिपयले भन्दैछन् कांग्रेस टुटफुट र विभाजनको डिलमै उभिएको छ। अहिलेको प्रगति के हो?
यसो हो, जति गहन छलफल भएर निष्कर्षमा पुगिन्छ नि, जस्तो मोही पार्न पनि के हुन्छ भने तपाईँ यसो हल्का फिट्दै गर्दा त यसो हल्का पिउने मोही हुन्छ, तर राम्रोसँग फिटेपछि के हुन्छ, घिउ पनि राम्रोसँग निक्लिन्छ। नेपाली कांग्रेस पार्टी त एउटा परिपक्व पाको जिम्मेवार दल हो नि त। त्यस हिसाबले तपाईँले सम्झिनुभयो भने खोज्नुहोस् त, सबभन्दा पहिले भदौ 23 र 24 को घटना पछाडि सबैभन्दा पहिले 25 गते वक्तव्य कसको थियो? कांग्रेसकै थियो। त्यसको लगत्तै सबभन्दा पहिले जुम बैठक कसको भएको थियो? कांग्रेसकै भएको थियो। सबभन्दा पहिले प्रतिनिधि सभा विघटन संविधान सम्मत छैन भनेर जुम बैठकको निर्णय सार्वजनिक कसले गरेको थियो? कांग्रेसले गरेको थियो। तपाईँ सम्झिनुहोस् त, सबैभन्दा पहिले भौतिक रूपमा बैठक कसले गरेको थियो? असोजको 3 गते केन्द्रीय कार्यालयमा जलेकै ठाउँमा खरानी पन्साउँदै कांग्रेसले गरेको थियो। त्यसैले कांग्रेसले त्यसबेला अगाडि पनि गरेको थियो। अहिले हामीले समय लगाएर गर्नुका पछिल्तिर पनि कारण छन्, सबैलाई एकताबद्ध गर्नु छ, फरक फरक विचारहरू छन्, सबै विचारलाई एकै ठाउँमा राख्नु छ, मन्थन गर्नु छ। त्यसले गर्दै गर्दा समय लागेको कुरा भन्दा पनि समयोचित निर्णय गर्ने कुराको लागि चाहिँ हामीले समय लगायौँ।
तर तपाईँले सबभन्दा पहिला जुन भन्नुभयो, सबभन्दा पहिला फुट्ने पार्टी नै कांग्रेस हुन्छ कि भन्ने छ क्या?
अब त्यो चाहिँ कसैले कल्पना नगरे हुन्छ। नेपाली कांग्रेस पार्टीभित्र फरक फरक मतहरू विगतमा पनि थिए, अहिले पनि छन्, भविष्यमा पनि रहन्छन्। नेपाली कांग्रेस पार्टीभित्रको सौन्दर्यलाई हेर्नु न, पार्टीको आदरणीय सभापतिज्यूले अहिलेको राष्ट्रिय परिस्थिति सबैको भावनालाई होइन, नभए उहाँ के मैले उहाँको तस्बिर राखेर पोस्ट गर्दा नि भनेको थिएँ, केन्द्रीय समितिमा बहुमत त छँदै थियो त। केन्द्रीय समितिको बैठक बसेर तपाईँ छोड्नुहोस् भनेर भन्नु परेकै थिएन त, भनिसकेकै थिएन त। देशभरिका महाधिवेशन प्रतिनिधि हस्ताक्षर गर्दै मात्रै हुनुहुन्थ्यो, दर्ता गरेकै थिएन त। कुन राजनीतिक दलको चाहिँ तपाईँले देख्नु भएको छ फर्स्ट मेनले अहिलेको परिस्थितिको बेलामा म मेरो काँधको जिम्मेवारी अरूलाई सुम्पिन्छु भनेर कुन राजनीतिक दलको देख्नु भएको छ? कुनैको पनि छैन।
त्यसैले नेपाली कांग्रेस पार्टी त अत्यन्तै परिपक्व र जिम्मेवार ढङ्गले अहिलेको विषयवस्तुलाई, समयलाई हेर्छ। त्यो हेर्ने क्रमको सुरुवात नेपाली कांग्रेस पार्टीको आदरणीय सभापतिको सारगर्भित स्टेटमेन्ट मार्फतबाट भइसकेको छ। अहिले कार्यवाहक सभापति पूर्णबहादुर खड्काको नेतृत्वमा हामी छलफलहरू गरिरहेका छौँ। छलफलहरू हुन दिनुहोस्, फरक फरक विचार छन्, फरक फरक विचारहरू राख्दै गर्दाखेरि मध्यमार्गी ढङ्गको कुरा मैले राखिरहेको तपाईँहरू सुन्नुभएकै छ। कसैले मङ्सिरमै गरौँ भन्ने कुरा होला, कसैले वैशाखमा पुग्यौँ भन्नुभयो होला। मैले भन्दै गर्दा के भने भन्दाखेरि मङ्सिरको लागि ढिलो ढिलो हुनतिर लाग्यो, चारवटा विकल्प छन्। त्यसैले मङ्सिरमै महामन्त्री गगन थापाले राखेको प्रस्ताव बमोजिम जाउँ, त्यो पनि ठिक छ। त्यो सकिन्न भने विशेष अधिवेशन दुईवटा तरिकाले 17(2) बमोजिम केन्द्रीय समितिले बोलाउने दोस्रो विकल्प, तेस्रो विकल्प 40% भन्दा बढी महाधिवेशन प्रतिनिधि 54%ले हस्ताक्षर गरेर बुझाएको विकल्प, त्यसमा जाउँ। त्यो पनि अहिले चाहिँ नगरौँ न त भन्ने हो भने पुसको 16, 17, 18, 19 बीपी कोइरालाले मेलमिलापको नीति लिएर आएको जुन समय हो, जुन दिन हो, त्यो ऐतिहासिक दिनको दिन गरौँ भनेर भने। त्यसमा आज थप मैले फेरि कुरा के भने अहिले पनि भोलिदेखि बैठक बस्ने कुरामा सहमतिपूर्वक प्रस्ताव लिएर जाउँ, होइन, मङ्सिर के गर्छौँ कि अथवा चाहिँ वैशाखै गर्छौँ कि भनेर सहमतिपूर्वक लिएर जाउँ। तर महाधिवेशन प्रतिनिधिले गरेको हस्ताक्षरलाई कसैले पनि अवमूल्यन गर्न मिल्दैन, त्यसलाई केन्द्रमा राखेर जाउँ। त्यो गरेर जाँदै गर्दाखेरि गर्न सकिएन भने केन्द्रीय समितिको बहुमत आफ्नो ठाउँमा छ, महाधिवेशन प्रतिनिधिको बहुमत आफ्नो ठाउँमा छ। कसैले केन्द्रीय समितिको बहुमत समात्ने, कसैले महाधिवेशन प्रतिनिधिको बहुमत समात्ने। योभन्दा सुन्दर अर्को मध्यमार्गी उपाय के हो भने यी दुइटै बहुमतभन्दा माथि महासमिति छ, डिजिटल भोटिङ सिस्टमबाट जान सकिन्छ। ताप्लेजुङदेखि दार्चुलासम्म होइन, महाधिवेशन प्रतिनिधि हो 54%, महासमितिमा को कति प्रतिशत त आएकै छैन त।
54% तपाईँहरूले पुर्याउनु भएकै छ त्यहाँ।
केन्द्रीय समितिको बहुमतको ठिक हो कि महाधिवेशन प्रतिनिधिको बहुमतको ठिक हो कि, यो दुइटै छोडिराखेर हामी महासमितिमा युरोप अमेरिकादेखि खाडी राष्ट्रहरूसम्म रहेका, ताप्लेजुङदेखि दार्चुलासम्म रहेका, मुस्ताङदेखि लिएर महोत्तरीसम्म रहेका साथीहरूको भावनालाई डिजिटल प्रक्रियाबाट पुसको 16, 17तिर गर्ने कि वैशाखतिर पुर्याउने त, निर्वाचन अगाडि गर्ने कि निर्वाचन पछि लैजाने त भन्ने दुईवटा कुरामा चाहिँ महासमिति सदस्यहरूको डिजिटल प्रक्रियाबाट हामीले के लिन सक्छौँ, राय लिन सक्छौँ, निर्णय लिन सक्छौँ। यो मैले आजको बैठकमा पनि भनेको छु। त्यस कारणले गर्दा तपाईँहरू के बुझ्नुहोस् भने बाहिर कसरी कसले कुन रूपमा बोल्नुहुन्छ आफ्नो ठाउँमा छ, होइन। म प्रवक्ता होइन, प्रवक्ताज्यूले भनिसक्नु भएको छ। म भूतपूर्व प्रवक्ताको नातेले यति मात्रै के भन्छु भने कांग्रेस पार्टी फरक फरक विचारहरूको बिचमा सल्लाह समन्वय गरेर त्यसलाई एक ठाउँ राखेर राम्रोसँग निष्कर्षमा पुग्छ, एकताबद्ध निष्कर्षमा पुग्छ, पुग्नुपर्छ। स्वदेश विदेश रहेका, गाउँ गाउँमा रहेका कांग्रेस पार्टीका साथीहरूलाई हामीले एकताको सन्देश दिनुपर्छ, दिनैपर्छ।
यो तपाईँको प्रस्ताव हो, यो तपाईँको प्रस्ताव हो।
नै हिजो
यसमा चाहिँ तपाईँहरूको उहाँहरूको चाहिँ के हो प्रतिक्रिया?
अब छलफल भइरहेछ।
नै त्यसमा मैले जोडिहालेँ, हिजो प्रस्ताव राख्ने विषयमा कुरो नमिल्दाखेरि केन्द्रीय समिति नै बस्न सकेन, भोलिसम्मको लागि सारिएको छ। आज तपाईँहरू यही विषयमा छलफल गर्न विवाद मिलाउन भनेर बस्नुभयो। आजको निचोड चाहिँ के निस्क्यो? भोलि केन्द्रीय समिति सञ्चालन हुन्छ?
अनि केन्द्रीय समितिको बैठक हामीले हिजो रोक्दै गर्दा पनि पार्टीको कार्यवाहक सभापतिज्यू र हामी दुवै महामन्त्री सँगै बसेर सल्लाह गरेर एक दिन पछाडि लिएर जाउँ बैठक गरौँ, दुई दिन पछाडि लैजाउँ, तर वातावरण मिलाएरै जाउँ भनेर हामीले गरेका छौँ। पार्टीमा चाहिँ सबैको सम्मान राखेर जानुपर्छ। पार्टी निर्वाचनमा मुख्य रूपमा आम निर्वाचनमा जाने हो। आम निर्वाचनमा जाँदै गर्दा सबैलाई एकताबद्ध बनाएर लिएर जान जरुरी छ। महाधिवेशन प्रतिनिधि जो साथीहरूले विशेष अधिवेशनका लागि हस्ताक्षर गर्नुभयो, उहाँहरू र हस्ताक्षर नगर्नेहरूको बिचमा जिल्ला जिल्लामा, क्षेत्र क्षेत्रमा दुई खाले धारणा भयो होला, दुईतिर फर्केको अवस्था भयो होला। त्यो सबैलाई एकताबद्ध बनाएर एउटै स्वर बनाएर लिएर जाने गरी त निर्णय हामीले गर्नुपर्छ नि त। त्यसको लागि अलिकति समय लगाउनु चाहिँ बिल्कुलै सही छ, स्वाभाविक छ। हामी भोलिको बैठक पछाडि एउटा निष्कर्षमा पुर्याउने गरी लिएर जान्छौँ।
भोलि कार्यतालिका पेस हुने सम्भावना कति हो?
कार्यतालिका पेश भएरै जान्छ। नेपाली काङ्ग्रेसको भोलिको बैठकमा नेपाली कङ्ग्रेसको आगामी महाधिवेशनको सन्दर्भमा हामीले प्रष्टसँग कार्यवाहक सभापतिलाई भनेका छौँ।
भोलि जान्छ।
सभापतिले कार्यवाहक सभापतिको कर्तव्य मुख्य रूपमा समन्वय गर्ने हो, नेतृत्व गर्ने हो, होइन। फरक फरक विचार समूहहरू हुन्छन्, को मान्छे को विचार समूहसँग आबद्ध छ आफ्नो ठाउँमा छ, तर कार्यवाहक सभापति भन्ने पद र नेपाली कांग्रेस पार्टीका महामन्त्रीहरू भन्ने पद के हो भन्दा आफैमा संस्थापन हो। विचारगत हिसाबले को को संस्थापन हुनुहुन्छ उहाँहरूलाई शुभकामना छ, अलग हो। नभए पार्टीको संस्था भनेको के हो भने कार्यवाहक सभापति र महामन्त्रीहरूले त्यो संस्थापनको जिम्मेवारीलाई हामीले उत्तिकै गम्भीरतापूर्वक लिनुपर्छ। त्यसैले हामीसँग सहमतहरूको पनि हामीले प्रतिनिधित्व गर्छौँ, हामीसँग असहमतको पनि प्रतिनिधित्व हामीले गर्नुपर्छ। त्यसमा पनि मूल रूपमा कसले गर्नुपर्छ? कार्यवाहक सभापतिले गर्नुपर्छ। उहाँले गर्नुहुन्छ, गर्न सक्नुहुन्छ र गरेर हामी अगाडि जान्छौँ। हस्,
कुरा मिल्न बाँकी कहाँ हो? कुरा मिल्न बाँकी चाहिँ, कुरा मिल्न बाँकी कहाँ हो?
सभापति कहिले फर्किनुहुन्छ सर? तपाईँहरूको सभापतिज्यू कहिले आउनुहुन्छ? नेपाल कहिले फर्किनुहुन्छ?
हजुर,
कुरा मिल्न बाँकी चाहिँ केमा हो?
बाँकी खै केमा भन्ने खासै त बाँकी छैन, मिलाइसकेपछि तपाईँहरूलाई गुड न्युज भन्छौँ। हस्।
हस् हस्, के भइरहेको छ? मिल्नेतिर गइरहेको हो कि नमिल्नेतिर गइरहेको हो कि?
नमिल्ने कुरा बढी छ भन्ने कुरा आइरहेको छ अहिले त। यहाँ पार्टी त विभाजनतिरै जान थाल्यो भन्ने कुरो अलि चर्चा परिचर्चा बढी छ।
अहिले यो पदाधिकारीहरूको बैठक बस्यो र बैठक टुङ्गियो र हामीले यो जुन केन्द्रीय समितिमा छलफल चलाइराखेका छौँ, एउटा सर्वसम्मत निर्णयमा कसरी पुग्ने भन्नेमा हाम्रो सम्पूर्ण छलफल केन्द्रित थियो। धेरै नजिक आएको अनुभव मैले गरेको छु र एउटा सहमतिबाटै केन्द्रीय समितिले टुङ्ग्याउँछ र एउटा समान दृष्टिकोण बन्छ र त्यही अनुसार हामी निष्कर्षमा पुग्छौँ भन्ने मलाई लागेको छ।
भनेको विशेष महाधिवेशन, यो चुनावभन्दा अगाडि महाधिवेशन, पछाडि महाधिवेशन, के विषयमा पुग्नुहुन्छ?
त्यही त यही विषयमा, महाधिवेशनकै विषयमा, 15औं महाधिवेशन सम्पन्न गर्ने विषयमा जुन आम निर्वाचन अगाडि गर्दा राम्रो हुन्छ कि आम निर्वाचन पछि गर्दा राम्रो हुन्छ भन्ने विषयमै मतान्तर हो, होइन? यसमा धेरै हिसाबले हामी नजिक आएको मैले अनुभव गरेको छु र एउटा समान निष्कर्षमा हामी पुग्छौँ भन्ने मलाई लागेको छ।
हस्, धन्यवाद।